कृषकहरूले उत्पादन गरेको तरकारीमा पनि भ्रष्टाचार, त्योमा राख्न पर्ने औषधिमा पनि भ्रष्टाचार, त्यो रोप्न पर्ने बिरुवामा पनि भ्रष्टाचार गर्ने नेतालाई देश निकाला गर्नुपर्छ अनि चाहिँ कालो मोसो लगाएर लखेट्नुपर्छ। खाडी मुलुकमा एउटा बिरुवा रोप्नको लागि दुईजना मान्छे चाहिँ कर्मचारी राख्नुपर्छ। त्यो दुईजना मान्छे कि त नेपालबाट लग्ने हो कि बङ्गलादेशबाट लग्ने हो। यो मरुभूमिमा साउदी, कतार, दुबई, बहराइन, अब यो खाडी मुलुकमा।
हजुर हजुर।
अनि त्यहाँ माटो पनि छैन, माटो पनि कि नेपालबाट कि इन्डियाबाट अन्यत्र यस्तै अरू देशबाट माटो पनि बोकेर लगेर त्यहाँ त्यस्तो गरेको छ भनेपछि यहाँ हाम्रो नेपालमा कि नभएको केही पनि छैन।
सम्धि, तपाईँको फर्म पनि घुम्यो, सबै कुरा चाहिँ देखियो, हेरियो, जे होस् खुसी लाग्यो।
हजुर हजुर।
नेपालमा तपाईँ हामी जस्ता युवाहरू यसरी काम गर्ने भन्ने कुरा चाहिँ एकदम राम्रो कुरा हो।
हो।
अनि आजकल हाम्रो उत्तराधिकारीहरू अथवा हामीभन्दा मुनिको पिँढी चाहिँ पढ्यो, विदेश दौड्यो, नेपालमा चाहिँ रोजगारी पनि छैन, नेपाल नर्क हो भन्ने चाहिँ मान्छेहरूले परिरहेछ।
हो हो। हो।
तपाईँले यहाँ यसरी गरिरहनु भएको छ, अब के भन्नुहुन्छ त्यस्तो युवाहरूलाई?
अब त्यसमा सर्वप्रथम त हजुरले यो यति राम्रो प्रश्न गरेकोमा हजुरलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद। र यहाँ सबै कुरा समग्रमा हेर्दाखेरि मलाई के लाग्छ भनेपछि नेपालमा म करिब करिब म पनि बाहिर बसिया हो। अब त्यति बेला हाम्रो चाहिँ हामी बस्नै पर्ने बाध्यता पनि थियो अनि परिस्थिति पनि थियो। अब हामी त्यति बेलाको अवस्थामा बाहिर नै बस्यो। अनि समग्रमा त्यो म बसेको मुलुकमा हेर्दाखेरि त्यहाँ खाडी मुलुकमा एउटा बिरुवा रोप्नको लागि दुईजना मान्छे चाहिँ कर्मचारी राख्नुपर्छ।
हजुर।
त्यो दुईजना मान्छे कि त नेपालबाट लग्ने हो कि बङ्गलादेशबाट लग्ने हो। यो मरुभूमिमा साउदी, कतार, दुबई, बहराइन, अब यो खाडी मुलुकमा।
हजुर हजुर।
अनि त्यहाँ माटो पनि छैन, माटो पनि कि नेपालबाट कि इन्डियाबाट अन्यत्र यस्तै अरू देशबाट माटो पनि बोकेर लगेर त्यहाँ त्यस्तो गरेको छ भनेपछि यहाँ हाम्रो नेपालमा कि नभएको केही पनि छैन। पानी छ, माटो छ, मल छ। अनि चाहिँ हाम्रो यो बर्सात भन्ने म त्यत्रो वर्ष चाहिँ खाडी मुलुकमा बस्यो, बर्सात भन्ने कमै देखिन्थ्यो क्या त्यति बेला। र अहिले अब धेरै भयो, म करिब करिब समथिङ 20-22 वर्ष नै हुन लाग्यो छोडेको।
हजुर हजुर।
अहिले चाहिँ अलिअलि त्यहाँको चाहिँ वातावरण अनुकूल अब बोट बिरुवाहरू रोप्या हुनाले त्यहाँ पनि पानी पर्छ अरे। यहाँ त हामी स्वर्ग नै हो नेपालको उसमा। र यहाँ यो नेपाल बिग्रेको के भयो त भनेदेखि हामी सामान्य आम जनसमुदायले पनि राम्रो कुरा नदेख्ने, नराम्रो कुराको चाहिँ हामी खेदो खन्न चाहिँ सिक्ने भयौँ।
प्रचार गर्ने।
कमसेकम राम्रो गर्ने मान्छेलाई यो राम्रो गर्यो है भनेर चाहिँ प्रशंसा गर्ने, नराम्रो कुराको चाहिँ नि अन the spot विरोध गर्ने चाहिँ हाम्रो प्रवृत्ति हुनपर्छ। हाम्रो यहाँ प्रवृत्ति के छ त भनेदेखि राम्रो कुरालाई चाहिँ बाहिर नल्याउने, नराम्रो कुराको चाहिँ खेदो खन्ने छ। यो चाहिँ हामी सामान्य जनसमुदाय मात्रै नभएर राज्य सञ्चालकमा बसेका नेता भनाउँदाहरूले पनि यो चाहिँ अब नेता, सबै नेता फेरि हाम्रो देशलाई चाहिँ उँधो लगाउने, देशको बारेमा जनताको बारेमा नसोच्ने चाहिँ होइन। केही नेताहरू त्यस्तो अहिलेको अवस्था हेर्ने बेलामा त्यो सोच्ने पनि देखेको अवस्था पनि छ। र त्यो जुन राज्यप्रति जनताप्रति एकदम वफादार भएर उसले चाहिँ मरिमेती गर्छ भने त्यस्ता नेतालाई, त्यस्ता चाहिँ राज्य सञ्चालकहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नपर्छ। र जो चाहिँ खुलेआम भ्रष्ट, यो चाहिँ कृषकहरूले उत्पादन गरेको तरकारीमा पनि भ्रष्टाचार, त्योमा राख्न पर्ने औषधिमा पनि भ्रष्टाचार, त्यो रोप्न पर्ने बिरुवामा पनि भ्रष्टाचार गर्ने नेतालाई देश निकाला गर्नुपर्छ अनि चाहिँ कालो मोसो लगाएर लखेट्नुपर्छ। र हामी आम जनसमुदायले पनि नेपालमा केही हुँदैन, पढ्ने अनि लाखौँ रुपियाँ खर्च गरेर पढ्ने, त्यसपछि बाहिर जाने, अनि बाहिरको डलर केही सीमित रूपमा भित्र्याउने, अनि त्यो डलर ल्याउँदाखेरि यहाँ के हुन्छ त भन्नुहुन्छ भने त्यो एउटा व्यक्तिले डलर ल्याएर उसले चाहिँ केही दिन मोजमस्ती गर्ला र त्यसको डलरले यहाँका दलालहरू, यहाँका भ्रष्टहरूले एकजनाले डलर कमाएर ल्यायो भने यहाँ त्यसको डलरले पाँचजनाले चाहिँ मोज मस्ती गर्न पाउँछन्, ताकि उनीहरू घुम्ने कुर्सीमा बसेर एसीमा बसेर चाहिँ ऊ दुःख गरेर, ऊ बाहिर बस्ने मान्छेले दुःख गरेको हुन्छ, तर उसले एकजनाले दुःख गरेर यहाँ पाँचजना चाहिँ भ्रष्टाचारहरूलाई चाहिँ मोटाउने काम गर्छ।
हजुर हजुर।
त्यो भावनाले हामी सिपमूलक खालको चाहिँ व्यवसाय गर्ने, उत्पादनमुखी चाहिँ व्यवसाय गर्ने।
हजुर।
अनि सामान्यतया अहिले टमाटरै रोपौँ होइन, मुला रोपौँ, आलु रोपौँ र पनि हामी कमसेकम बाहिरबाट आउने त रोक्यौँ भने हामी त्यसै आत्मनिर्भर हुन्छौँ। र हाम्रो अपेक्षाहरू पनि जस्तो मैले अहिले चाहिँ मासिक रूपमा 12-15 लाखको चाहिँ बेचौँला, 8-10 लाखको बेचौँला, मैले करोडको अपेक्षा गर्ने भएन, किनभने मैले अपेक्षा गर्ने भनेको त्यही 5-7 लाख 8-10 लाखको अपेक्षा गर्ने हो।
हजुर।
मेरो योजना पनि त्यही अनुसार गर्नुपर्छ। हामी चाहिँ काम थोरै गर्ने, अपेक्षा धेरै गर्ने भएर पनि हाम्रो देश यसरी चाहिँ हाम्रो सोचे अनुसार, हामीले सोचे अनुसार भएको छैन। हाम्रो देश त साँच्चीकै स्वर्ग हो। यहाँ नदीनालाहरू छन्, पानी छ, हरेक चाहिने यहाँ चाहिँ प्राकृतिक रूपमा हेर्नुहोस्, अब हरियाली हेर्नुहोस् चारैतिर यस्तो। अब खाडी मुलुकमा जानुहोस्, रुख भन्ने भेटिँदै भेटिन्न, अब उही एसीको सहारामा बस्नुपर्ने हुन्छ। त्यसको लागि हामी बाहिर विदेश जाने, यहाँ पढेर विदेश जाने साथीहरूले पनि बुझ्न जरुर छ। यहाँका यिनी भ्रष्ट नेताहरूलाई, भ्रष्ट उहरूलाई तिनलाई चाहिँ लखेटौँ। त्यो ठाउँमा चाहिँ एकदम राष्ट्रमुखी, जनतामुखी हामी आम जनसमुदाय गरेर गएर हामीले चाहिँ त्यो खालको एक खालको कृषि पनि आधुनिकीकरण कसरी गर्ने, जस्तो हाम्रो यो उत्पादन भयो, अब यसलाई अन्तर्राष्ट्रिय बजार खोज्ने, नेपाल अधिराज्यभरमा चाहिँ सबैले यो खाने वातावरण गरौँ, न्यूनतम मूल्यमा बेचौँ, तर सबैले ड्राइगन खाने भन्ने खालको चाहिँ उ गरौँ। जस्तो दाङमा अहिले ड्राइगन खानुपर्छ भन्ने भएको छ भनेपछि विगतहरूमा दुर्गम जिल्लाहरूमा पनि यो खाने वातावरण गरायौँ। ड्राइगन मात्रै नभएर अरू फलफुलहरू सबै चाहिँ हामीले बाहिरबाट ल्याउने चाहिँ रोक्यौँ भने हामी आत्मनिर्भर हुन्छौँ। सबै आम जनसमुदायहरूलाई यसरी खालको उत्पादन हुने खालको चाहिँ काम गरौँ, पढौँ, अध्ययन गरौँ र उत्पादनमा जोड दिउँ भनेर भन्न चाहन्छु।
पैसाको लगेज बोकेर विदेश जानु पर्दैन।
हो, विदेश जाँदा पनि दलाललाई पोस्ने काम हुन्छ, अनि यहाँ ऋण काट्ने भएको चाहिने घर गृहस्थी पुर्खाहरूले जोडिदिएको चाहिँ त्यो जमिनको चाहिँ पूर्जा धरोटी राखेर यहाँ चाहिँ ल्याप्से लगाइकन दलाललाई पोस्ने, अनि उहाँ जाने दुःख गर्ने, उहाँ 5 मिनट 1 सेकेन्डको पनि महत्त्व हुन्छ विदेशमा। हामीले त्यो महत्त्व बुझ्यौँ भने यहाँ चाहिँ हुन्छ। अब यहाँ हामी त गाउँमा बस्ने, गफ गर्ने, एउटाले अर्काको कुरो काट्ने, त्यो मात्रै छ। कमसेकम त्यो नगरेर आफ्नो चाहिँ उत्पादनमा लाग्यौँ भने हामी त्यसै चाहिँ आत्मनिर्भर हुन्छौँ। यो चाहिँ बिचमा भएको दलाली, बिचमा भएको भ्रष्टाचार, यो चाहिँ हामी सबै एकजुट भयौँ भने यो सब अन्त्य हुन्छ, अवश्य पनि हुन्छ।
अब तपाईँ हाम्रो भेट भयो, कुराकानी गरिदिनु भयो, के अरे ड्राइगन खुवाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, ल धन्यवाद यहाँहरूलाई पनि आएर एकदमै यो हाम्रो लुकेर बसेको चाहिँ खेती किसान भनौँ, हाम्रो उत्पादन अब केही हजुरहरूको चाहिँ यो मिडिया मार्फत, हजुरहरूको अनलाइन ऊ मार्फत केही व्यक्तिले चाहिँ धेरैले चाहिँ धेरैको नजर कहाँ चाहिँ हजुरहरूले पुर्याइदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र यस्तै म जस्तै एकदमै बजार नपाएका अनि उत्पादन गरेका छ कहाँ के हो केही थाहा नभएको यस्तै किसानहरूलाई चाहिँ, यस्तै पिछडिएका उहरूलाई चाहिँ यहाँहरूले यस्ता यस्ता कामहरू गरिराख्नुहुनेछ भन्ने अपेक्षासहित हजुरहरूलाई पनि फेरि पुनः एकचोटि धन्यवाद दिँदै म पनि फेरि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।